यदि तपाई बिगिनर्स हुनुहुन्छ र कम्प्युटर सिक्ने सोचमा हुनुहुन्छ कृपया मेरो च्यानल ड्रिम वर्ल्ड स्पेस 69 search गरेर सब्स्क्राइब गरिदिनु होला। आशा छ तपाईहरुले मेरो भिडियोबाट र मेरो च्यानलबाट कम्प्युटरसँग रिलेटेड बेसिकदेखि एडभान्स लेभलको कक्षाहरू सजिलैसँग घरमै बसेर सिक्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thanks for watching my video. Thanks for subscribing my channel. Thank you very very much. Hello, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यस भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्ड भित्रको इन्सर्ट मेन्युको बारेमा बताउन गइरहेको छु। तपाई मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ सर्वप्रथम तपाईले यसको फोटो खिच्नुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ, सबै क्याप्चर गर्नुहोला। भरे हामीले प्र्याक्टिकल गर्दाखेरि तपाईको त्यो फोटो हेरेर चाहिँ तपाई गर्न सक्नुहुन्छ सजिलैसँगै। हेर्नुहोस् है त, बुझ्नुभयो? ओके, यदि तपाईले माइक्रोसफ्ट वर्ड खोल्न आउँदैन भने कृपया यो सर्च बारमा गएर विन वर्ड भनेर टाइप गर्न सक्नुहुन्छ। ओके, विन वर्ड टाइप गर्ने बित्तिकै तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड 2016 भनेको चाहिँ यो भर्जन हो। भनेको मेरो चाहिँ अहिले माइक्रोसफ्ट वर्ड 2016 भर्जन छ। यति गरेपछि यहाँ क्लिक गर्नुहोस्, यो ओपन भइहाल्छ। बुझ्नुभयो नि? खोल्न जान्नु भएन भने कहाँ जानुहोस् भन्दाखेरि यो सर्च बारमा गएर के गर्नुहोस्, विन वर्ड भनेर टाइप गर्नुहोस्। ओके, यति गरिसकेपछि अब हेरौँ। सर्वप्रथम म न्यू पेज निकाल्छु। ओके, अब भने भिडियो सुरु गरौँ। यदि तपाई बिगिनर्स हुनुहुन्छ भने कृपया योभन्दा अगाडिको मेरो भिडियोहरू अवश्य पनि हेर्नुहोला, किनभने योभन्दा अगाडि मैले फाइल मेन्यु र होम मेन्युको बारेमा कम्प्लिट डिटेल्सहरू मैले प्र्याक्टिकल रूपमा चाहिँ सिकाइसकेको छु। जस्तै होम मेन्युमा पनि मल्टिपल अप्सन्सहरू छ यहाँनिर। यो सबै कुराहरू चाहिँ हामीले सिकिसकेका छौँ योभन्दा अगाडिको भिडियोमा। त्यसैले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने कृपया मैले डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि जान सक्नुहुन्छ। अर्थात् मेरो channel dream world space 69 search गरेर त्यसको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ है त। ओके, यहाँ इन्टर हाने, मैले यहाँ अलिकति ठाउँ देखाएँ, म चाहिँ यहीँनिर तपाईँलाई सिकाउँदै जान्छु है त। अब हामीले जेनरली सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि होम मेन्युको काम के हो भनेर बुझ्नु पर्यो भने हामीले कुनै पनि फन्ट, अक्षरलाई हामी फन्ट भन्छौँ माइक्रोसफ्ट वर्डमा, अर्थात् कम्प्युटरमा अक्षरलाई के भन्छौँ हामी फन्ट। र अक्षरसँग सम्बन्धित कुराहरू जस्तै अक्षरको कलरदेखि लिएर अक्षरको साइजहरू, अक्षरको स्टाइलहरू हैन, त्यसलाई बोल्ड, इटालिक, अन्डरलाइनका कुराहरू भनेको जेनरली हामीले के बुझ्नु पर्यो भन्दाखेरि अक्षरसँग सम्बन्धित कुराहरू मिलाउनु पर्यो भने हामी कुन मेन्युको प्रयोग गर्छौँ, होम मेन्यु। अब त्यसै गरी आज हामी कुरा गर्दैछौँ इन्सर्ट मेन्युको। इन्सर्ट मेन्युमा जानुहोस्, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ अर्कै रिबन देख्न सक्नुहुन्छ। प्रत्येकमा छुट्टा छुट्टै रिबन हामी देख्न सक्छौँ। अब इन्सर्ट मेन्युको काम जेनरली हामी कुनै पनि डकुमेन्टमा नयाँ नयाँ कुराहरू हाल्नको लागि प्रयोग गरिन्छ। जस्तै हामीले डकुमेन्टमा नयाँ पेज हाल्नु पर्यो भने, टेबलका कुराहरू, टेबल हाल्नु पर्यो भने, पिक्चर हैन, विभिन्न सेपहरू, चार्टहरू भनेको यी सम्पूर्ण कुराहरू चाहिँ हामी कहाँबाट हाल्न सक्ने भयौँ अब इन्सर्ट मेन्युबाट। भनेको मलाई टेबल हाल्नु छ भने सिधै कहाँ जानु पर्यो, इन्सर्ट मेन्यु। गुड। ओके, तपाईलाई नयाँ पेजहरू चाहियो, पेजहरू थप्नु पर्यो भने चाहिँ तपाई सिधै ब्ल्याङ्क पेजमा क्लिक गरेर अर्थात् पेज ब्रेकमा क्लिक गरेर तपाई ल्याउन सक्नुहुन्छ। ओके, इन्सर्ट मेन्युबाट हामी ब्ल्याङ्क पेज र पेज ब्रेक पनि गर्न सक्छौँ। भनेको हामीलाई यो पेज बाहेक अर्को पेजहरू थप्नु पर्यो भने हामी ब्ल्याङ्क पेज र पेज ब्रेकको प्रयोग गर्न सक्छौँ। जस्तै तपाई यहाँ क्लिक गर्न सक्नुहुन्छ, पेज थपिहाल्छ है त। अब आज हामी यस्तो खालको टेबल बनाउन गइरहेको छौँ। अब यो टेबल हाल्नु पर्यो भने यहाँ तपाई देख्न सक्नुहुन्छ टेबल भन्ने अप्सन छ। अब टेबलमा यहाँनिर ड्रप डाउन एरो छ, मैले अगाडि पनि भनिसकेको छु। यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने तपाईले यहाँबाट मल्टिपल चोइसहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँबाट डाइरेक्टली तपाईले आवश्यकता अनुसार टेबल छान्न सक्नुहुन्छ। ओके, होइन आफैले कोर्छु भन्नुभयो भने यहाँबाट ड्र पनि गर्न सक्नुहुन्छ। भनेको जब तपाई ड्र टेबलमा क्लिक गर्नुहुन्छ एउटा पेन आउँछ र पेन आइसकेपछि आफैले यसरी कोर्न पनि सक्नुहुन्छ। क्लिक गरेर तान्नुहोस् र कोर्नुहोस्, बुझ्नुभयो? अब आवश्यकता अनुसार कतिवटा कोलम चाहियो र कतिवटा रो चाहियो यसरी आफैले पनि तपाईले ड्र गर्न सक्नुहुन्छ है। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? हेर्नुहोस् है, यसरी हामीले के गर्न सकियो, आफैले ड्र गर्न सकियो। अब यो हटाउनु पर्यो भने यहाँ खाली ठाउँमा डबल क्लिक गर्नुहोस्, यो पेन हराइहाल्छ, यहाँबाट काट्न पनि सक्नुहुन्छ। अर्थात् अर्को सिम्पल हामी डाइरेक्टली यहाँबाट आवश्यकता अनुसार रो र कोलम गनेर पनि हाल्न सकिन्छ।
अब हामीले यस्तो खालको टेबल बनाउनु पर्यो भने तपाई सिधै यहाँ जानुहोस्, टेबलमा क्लिक गर्नुहोस्। यहाँनिर मैले पहिला पनि भनिसकेको छु, यहाँनिर ड्रप डाउन एरो देख्न सक्नुहुन्छ। यदि तपाईले ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँबाट मल्टिपल चोइस अप्सनहरू देख्न सक्नुहुन्छ है। यो टेबल बनाउनु पर्यो भने सबैभन्दा पहिला कतिवटा कोलम छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै यो टेबलमा कतिवटा कोलम छ, 1 2 3 4 5 भनेको यो ठाडो लाइनलाई हामी के भन्छौँ, कोलम। 5वटा कोलम छ। अब हामीले यहाँबाट सिधै 5वटा कोलम भन्न सकियो, 1 2 3 4 5। अब 5वटा कोलम भयो। सरी, यहाँ माथि क्लिक भएछ, यसलाई मुनि क्लिक गरेको हुनु पर्यो। अब हामीले 5वटा कोलम हाल्नु पर्यो भने सिधै जानुहोस्, ड्रप डाउन एरोमा यहाँ क्लिक गर्नुहोस् र यहाँबाट तपाई के गर्न सक्नुहुन्छ, 1 2 3 4 5, 5वटा कोलम गर्नुहोस् र रो पनि आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। मैले रो चाहिँ दुईटा मात्र हालेँ। ओके, यस्तरी चाहिँ हामी के गर्न सक्छौँ, कोलम हाल्न सकिन्छ, टेबल हाल्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, यहाँनिर कुनै कोलम ठुलो छ र कुनै कोलम सानो छ भनेको आवश्यकता अनुसार रो र कोलमलाई ठुलो सानो बनाउनु पर्यो भने कुनै पनि कोलममा यस लगेपछि यस्तो खालको अप्सन आउँछ र क्लिक गरेर तपाई तान्न सक्नुहुन्छ। बुझ्नुभयो नि? यसरी हामीले कुनै पनि कोलमलाई रिसाइज गर्न सकिन्छ भनेको त्यसको आकारहरू, त्यसको साइजहरू चाहिँ के गर्न सकिन्छ, ठुलो सानो बनाउन सकिन्छ। ओके, आशा छ तपाईहरुले अवश्य पनि के नयाँ कुरा सिक्दै हुनुहुन्छ भन्ने कुरा विश्वास लिएको छु। यदि तपाई नयाँ हुनुहुन्छ र मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो channel dream world space 69 search गरेर सब्स्क्राइब गर्नुहोला। अब यति गरिसकेपछि जस्तै अब यस्तरी नै हामीले यो रोहरूलाई पनि बढाउन सकिन्छ। रो बढाउनको लागि रोको लाइनमा क्लिक गर्नुहोस् र कोलम बढाउनको लागि कोलमको लाइनमा, ठिक छ। अब अर्को कुरा के छ भने सबैभन्दा टपमा यो हेडिङ लेख्नको लागि यो जति पनि कोलमको यो रेखाहरू छ, यो सेलहरूलाई चाहिँ एउटै बनाएको छ भनेको वारपार सिलेक्ट गरेर के गरेको छ, मर्ज गरेको छ। भनेको यो कोलमहरू हटाएर एउटै बनाउनलाई हामीले के भन्छौँ, मर्ज भन्छौँ। अब यो हटाउनको लागि यसलाई यस्तरी सिलेक्ट गर्नुहोस् अनि यसकै अगाडि राइट क्लिक गरेपछि मर्ज सेल्समा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। र अर्को सजिलो तरिका के पनि छ भन्दाखेरि जब तपाईँ यहाँ टेबलमा क्लिक गर्नुहुन्छ, टेबलमा क्लिक गरिसकेपछि यहाँ भ्यू भन्दा परतिर डिजाइन र लेआउट दुईटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ लेआउटमा जानुहोस् र लेआउटमा गइसकेपछि यहाँनिर इरेजर छान्नुहोस्, बुझ्नुभयो? यहाँ इरेजर क्लिक गरिसकेपछि यहाँनिर आवश्यकता अनुसार यो लाइनहरू हटाउन सक्नुहुन्छ, बुझ्नुभयो? यसरी क्लिक गर्दै जानुहोस्, हटिहाल्छ, बुझ्नुभयो नि? ओके, यति भइसकेपछि यो इरेजर यहाँ क्लिक गर्नुहोस्, हटिहाल्छ। ओके, अब यहाँनिर टाइप गर्नुहोस्। र इन्टर हान्नुहोस् र एड्रेस लेख्नुहोस्। अब यो दुईटै कुराहरूलाई चाहिँ हामीले कहाँ राख्नु छ, सेन्टरमा राख्नु छ भने हामी कहाँबाट राख्छौँ, होमको यो सेन्टर अलाइनमेन्टमा क्लिक गर्छौँ, अर्थात् किबोर्डबाट के थिच्न सकियो, कन्ट्रोल ई। यस, कन्ट्रोल ई गरे, यसलाई पनि के गरे, कन्ट्रोल ई। यस्तरी चाहिँ हामीले के गर्न सकियो, टाइप गर्न सकियो हेडिङहरूलाई। ओके, यसरी तपाई के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब यहाँनिर कलर हाल्नु पर्यो भने कलर हाल्न सकिहाल्नुहुन्छ। यहाँ होममा भएको सेडिङको कुरा अस्ति पनि गरेका थियौँ, होम मेनुभित्र हामीले जानिसकेका छौँ, यहाँबाट कलर हाल्न सक्नुहुन्छ। अर्थात् यहाँनिर तपाई डिजाइन मेनुमा जानुहोस्, यसलाई क्लिक गर्ने बित्तिकै डिजाइन मेनु आउँछ र डिजाइन मेनुबाट पनि यहाँबाट के गर्न सक्नुहुन्छ, कलर हाल्न सक्नुहुन्छ, कलर हाल्न सक्नुहुन्छ। ओके, ल, एवं तरिकाले तपाईले यहाँभित्र जति पनि कुराहरू छ त्यो भर्दै जान सक्नुहुन्छ है त। जस्तै मैले एसएन हैन, स्टुडेन्ट्स नेम एवं तरिकाले तपाई मैले यति भरिसकेँ र अब यो भन्दा मुनि अर्को रो चाहियो भने तपाई सिधै किबोर्डमा ट्याब थिच्नुहोस् है। ट्याब जब जब तपाई ट्याब थिच्दै जानुहुन्छ यसरी यो अटोमेटिकली बढ्दै जान्छ भनेको आवश्यकता अनुसार तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। र मैले यो हेडिङहरूलाई यसलाई अलिकति बोल्ड बनाइदिएँ र सेन्टरमा राखिदिएँ। र अर्को कुरा यो प्रत्येक हेडिङहरूलाई चाहिँ म क्यापिटल बनाउन चाहन्छु, त्यसको लागि चेन्ज केस भन्ने अप्सनमा गएर हामी त्यसलाई के गर्छौँ, क्यापिटलाइज इच वर्ड गरिदिउँ भनेको प्रत्येक वर्डहरू सुरुको क्यापिटल होस्। ओके, एवं तरिकाले तपाईले के गर्न सक्नुहुन्छ, टेबलको डिजाइन बनाउन सक्नुहुन्छ। अब यति बनाइसकेपछि पहिला यो प्र्याक्टिस गरिसक्नुहोस् हैन। अब यति भइसकेपछि अब यो मुनिको लाइनहरू पनि हटाउनु पर्यो भने अघिकै तरिका हो, कहाँ जानुहोस्, लेआउटमा जानुहोस् अनि इरेजर भेट्नुहुन्छ, यहाँ इरेजरमा जानुहोस् र यसलाई के गर्नुहोस्, आवश्यकता अनुसार हटाइदिनुहोस् है।
ओके, अवश्य पनि तपाईले यो मेरो भिडियोबाट माइक्रोसफ्ट वर्डको इन्सर्ट मेनुको बारेमा कम्प्लिट डिटेल्स जानकारी पाउनु नै हुनेछ भन्ने विश्वास लिएको छु। अब यसरी नै इरेजरले मेटाउनुहोस् र यहाँ अन्तिममा के लेख्नुहोस्, टोटल। तर टोटललाई यो साइडमा लानु छ भने हामी के गर्छौँ, यो अलाइनमेन्टमा गएर राइटवाला छान्छौँ है। यहाँ क्लिक गर्नुहोस्। यति भएपछि तपाईँले अब यति भइसकेपछि तपाईँले यो टेबलको प्रयोग चाहिँ सबैभन्दा पहिला सिक्नुहोस् है, अनि मात्र यो मुनिको कुराहरू गर्नुहोस्। ओके, अब यस्तरी पिक्चर हाल्नु पर्यो भने अब टेबल हाल्ने तरिका अवश्य पनि जान्नुभयो होला आशा गर्छु। र अब पिक्चर हाल्नु पर्यो भने फेरि इन्सर्टमा जानुहोस् र पिक्चरमा जानुहोस्। पिक्चरमा गइसकेपछि आवश्यकता अनुसार तपाईँले के गर्न सक्नुहुन्छ, पिक्चर छान्नुहुन्छ। जस्तै मैले डीबाट कुनै एउटा पिक्चर हालिदिएँ, जस्तै यो हालिदिएँ, इन्सर्ट गरिदिएँ। ओके, अब यति हालिसकेपछि यसलाई हामी सानो ठुलो बनाउन सक्छौँ। यहाँनिर यसरी तपाईँ यसको साइज घटाउन सक्नुहुन्छ। अब अर्को कुरा हामीले मुख्य कुरा याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यदि यो मैले पिक्चरलाई यो साइडबाट यो साइडमा लान चाहेँ भने यो सरेर जाँदैन, भनेको मुभेबल हुँदैन के। भनेको त्यो पिक्चरलाई मुभेबल बनाउनको लागि हामी फर्म्याटको टेक्स्ट ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्ने हुन्छ कुनै पनि पिक्चरलाई, अनि मात्र यो पिक्चरलाई के गर्न सकिन्छ, आवश्यकता अनुसार जहाँ पनि सार्न सकिन्छ है। भनेको यसरी कोर्न ठुलो सानो बनाउन सकियो। ठिक छ, यहाँबाट तपाईँ सानो ठुलो बनाउन सक्नुहुन्छ र यहाँबाट हामी घुमाउन पनि सक्छौँ। एवं तरिकाले यो सबै पाँचैवटा फोटोहरू हाल्नुहोस् है। सुरुमा टेबल बनाउनुहोस्, टेबल बनाइसकेपछि मात्र यो त्यो बनाइसकेपछि मात्र यसको प्र्याक्टिस गर्नुहोस् है त। अब जाउँ हामी यो लाइनमा। यो लाइनमा भनेको सबै सेपहरूको प्रयोग गरेको छ र त्यो सेपमा कलरहरू पिक्चरहरू हाल्ने तरिका सिकाएको छ। र त्योभन्दा अगाडि केही कुरा नबिर्सिनुहोस् भन्दाखेरि हामीसँग अहिले लास्टको मेन्यु भनेको भ्यू मेन्यु छ। तर जब टेबल हाल्नुहुन्छ अर्थात् टेबलमा क्लिक गर्नुहुन्छ त्यसपछि दुईटा मेन्यु थपिँदो रहेछ। त्यहाँभित्र चाहिँ के पाउँछ, इरेजर पाउँछ यहाँ है। र त्यसै गरी जब पिक्चरमा क्लिक गर्नुहुन्छ, पिक्चरमा क्लिक गरेपछि अर्को मेन्यु थपिन्छ, फर्मेट मेन्यु थपिन्छ र यहाँबाट तपाईँले पिक्चरलाई मुभेबल बनाउनको लागि के गर्नुपर्ने हुन्छ, ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट छान्नुपर्ने हुन्छ है। यति कुरा चाहिँ याद गर्नुहोस्। ल अब जाउँ हामी यो सेपको प्रयोगतिर। अब यहाँ विभिन्न सेपहरू छन्, जस्तै ट्रायङ्गल हालेको छ हैन, यस्तो खालको चिन्ह हालेको छ। यहाँनिर इन्सर्टमा जानुहोस् र सेपमा जानुहोस्। कहाँ जानुहोस्, सेपमा गइसकेपछि तपाईँले आवश्यकता अनुसारका विभिन्न सेपहरू पाउन सक्नुहुन्छ। जस्तै मैले यो कोर्न चाहेँ, यहाँ क्लिक गर्नुहोस् र यसरी कोर्न सक्नुहुन्छ, बुझ्नुभयो। अब यसलाई सानो ठुलो बनाउने तरिका अघि पिक्चरलाई सानो ठुलो बनाए जस्तै हो। घुमाउनु पर्यो भने यहाँबाट घुमाउन सकिहाल्छौँ। र अर्को कुरा यसमा पनि हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि जब हामी सेप हाल्छौँ, सेप हालिसकेपछि यहाँ फर्मेट मेनु आफै खुलेर आउँछ र फर्मेट मेनुभित्र यहाँ दुईटा अप्सन देख्न सक्छौँ, सेप फिल र सेप आउटलाइन। सेप फिल र सेप आउटलाइनको चिन्ह यस्तो यस्तो खालको छ, यो याद गर्नुहोस्। कुनै कुनैमा चाहिँ यसको चिन्ह मात्र पनि दिएको हुन सक्छ। अब सेप भनेको यो हो, फिल भनेको के हो, भर्नु भनेको हाम्रो यो सेपमा केले भर्ने त। यहाँ के गर्नुहोस्, यहाँ ड्रप डाउनमा ए कलर, कुन कलरले भर्ने हो त्यो कलर छान्न सकियो। होइन म पिक्चरले भर्छु भन्यो भने के पनि गर्न सकियो, पिक्चरले पनि भर्न सकियो। पिक्चरमा जानुहोस् र पिक्चरमा गइसकेपछि यहाँनिर वर्क अफलाइनमा गएर आफ्नो पिक्चर कहाँ छ त्यो छान्न सक्नुहुन्छ। जस्तै बुझ्नुभयो, यस्तरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, कुनै पनि सेपमा फिल गर्न सक्नुहुन्छ। साथै यहाँनिर विभिन्न अप्सनहरू छ, फर्मेटमा जानुहोस् र फर्मेटमा गइसकेपछि यहाँनिर इफेक्टका कुराहरू छ, यहाँ विभिन्न इफेक्टहरू छ, यो पनि चलाउन सक्नुहुन्छ है त। अब हामीले यो पनि सबै सेपमै छ, त्यहाँ इन्सर्टमा गएर सेप हेर्नुहोस् होइन, यहाँ पाइहाल्नुहुन्छ तपाईँ। यहाँनिर कुन चाहिँ हो भन्दाखेरि यो वाला हो, सरी, यहाँ कुन चाहिँ हो भन्दाखेरि त्यो भनेको यो वाला हो, यो हाल्नुहोस् र त्यहाँ पनि सेप फिलमा गएर पिक्चरले फिल गर्नुहोस्। अब हामी जाउँ यो खालको लोगो बनाउनुतिर जाउँ है। यस्तो खालको लोगो बनाउनु पर्यो भने सबै सेपहरू नै प्रयोग गर्ने हो है, बुझ्नुभयो नि। सर्वप्रथम यो बाहिरको सेप हाल्नुहोस्, सेपमा जानुहोस् र यो डोनटको सिम्बल हाल्नुहोस् र अल्ट र सिफ्ट किबोर्डमा दबाई राख्नुहोस् र यसरी ड्र गर्नुहोस् है। मैले अलिकति सानो बनाउन चाहेँ। अब यो बाहिरको लाइन अलिकति सानो घटाउनु छ भने यो पहेँलोबाट अलिकति बाहिर तानिदिनुहोस्। ओके, अब यति भइसकेपछि इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस् र एउटा ट्रायङ्गल छान्नुहोस् र यहाँबाट कोर्नुहोस्। ओके, यसलाई ठ्याक्कैसँग मिलाउनुहोस् एकदमै मजाले। यो धेरै माथि यतिसम्म पनि नराख्नुहोस्, यो यहाँसम्म ल्याउँदा हुन्छ यसरी। अब यति गरिसकेपछि यही सेपलाई डुप्लिकेट गर्न दुईटा बनाउनको लागि कन्ट्रोल र सिफ्ट थिचिराख्नुहोस् र क्लिक गरेर तान्नुहोस्। ओके, यति भइसकेपछि यसलाई उल्टो बनाउनुहोस्, यहाँबाट ठ्याक्कै घुमाइदिनुहोस्, यसलाई ठ्याक्कै यहाँबाट घुमाइदिनुहोस् र यसलाई लगेर यहाँ जोड्नुहोस्। अब यति भइसकेपछि यहाँनिर कलर हटाउनु पर्यो भने सेप फिल छँदैछ, अघि पनि हामीले प्रयोग गरिसक्यौँ। अब यहाँबाट कलर हाल्नुको साटोमा हामी यसलाई के गर्छौँ, कलर हटाइदिन्छौँ, नो फिल गर्छौँ र यसलाई भित्रकोलाई पनि क्लिक गर्छौँ र सेप फिलमा गएर यसलाई के गर्छौँ, नो फिल भयो। अब यति भइसकेपछि यो एउटा जुन हाम्रो बुक छ, यो एउटा जुन हाम्रो कम्प्युटरको चिन्ह छ, लोगो छ, त्यो ल्याउनको लागि इन्सर्टमा जानुहोस् र वर्ड आर्टमा क्लिक गर्नुहोस् है। वर्ड आर्टमा क्लिक गरिसकेपछि यहाँ विभिन्न डिजाइनहरू छान्न सक्नुहुन्छ। सिम्पल यो वाला छाने मैले, अनि यहाँ your text here भनेको छ, यसलाई काट्नुहोस् र सिम्बल हाल्नुहोस्। अब सिम्बल हाल्नको लागि इन्सर्टमा गइसकेपछि सिम्बल यहाँ देख्न सक्नुहुन्छ, WINGDINGS Wingdings भनेर टाइप गर्नुहोस्, इन्टर हान्नुहोस्। यति भइसकेपछि यहाँनिर विभिन्न चिन्हहरू देख्न सक्नुहुन्छ। मलाई यो चाहिएको भनेको यो खालको सिम्बल हो। यहाँ क्लिक गर्नुहोस् र इन्सर्टमा क्लिक गर्नुहोस्, यहाँ आइसकेको छ र क्लोजमा क्लिक गर्नुहोस्। ओके, यति गरिसकेपछि यसलाई तपाईँ बोकेर यहाँ ल्याउन सक्नुहुन्छ। यसरी मिलाउनुहोस्। अब वरिपरि लेख्नको लागि पनि फेरि इन्सर्टमै रहेको यो वर्ड आर्टमै जानुहोस् र यहाँ पनि आवश्यकता अनुसार जुनै एउटा छान्नुहोस्। मैले यही वाला छाने र कम्पनीको नाम टाइप गर्नुहोस्, वर्ल्ड कम्युनिकेसन मिडिया नेटवर्क। मैले यति टाइप गरेँ कम्पनीको नाम र अब हामीले यसलाई वरिपरि माथिबाट रोटेट गर्नु छ भनेको घुमाउनु छ। त्यसको लागि यसलाई क्लिक गरिसकेपछि यो फर्मेट भित्रै छौँ हामी। यो फर्मेटमा यहाँनिर अप्सन छ टेक्स्ट इफेक्ट भन्ने। यहाँ गइसकेपछि सबैभन्दा अन्तिममा देख्न सक्नुहुन्छ ट्रान्सफर्म भन्ने अप्सन र यहाँबाट यो छान्नुहोस्। माथिबाट घुमाउनको लागि, मुनिबाट घुमाउनु छ भने यो वाला छान्नुहोस्। हामीले माथिबाट घुमाउनु छ, त्यही भएर यो छानौँ। अब यसलाई यहाँबाट यो जहिले पनि घुमाउँदाखेरि यो पोइन्ट समाउनुहोस् र क्लिक गरेर बिस्तारै यसको सेपमा चाहिँ घुमाउनुहोस् यस्तो। यो सुरुमा तपाईँले यस्तरी मजाले राम्रोसँग घुमाउन सक्नुहुन्न भने त्यसलाई अलिकति प्र्याक्टिस गर्नुहोला, हात बसेपछि अलिकति सजिलो हुन्छ तपाईँलाई। यसरी मिलाउनुहोस्, किबोर्डबाट एरो किले यसरी मिलाउँदा हुन्छ। कलर हाल्नको लागि अब यो अक्षरको कलर कालो भइरहेछ, यसलाई क्लिक गर्नुहोस् र यो सबै सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि होमको यहाँ फन्ट कलरमा गएर तपाईँ अक्षरको कलर हाल्न सक्नुहुन्छ। मैले अहिले व्हाइट कलर हालिदिएँ, सरी, यहाँनिर फन्ट कलरमा गएर व्हाइट कलर हाल्न सक्नुहुन्छ। अब एवं तरिकाले मुनि फेरि एड्रेस लेख्नु छ भने तरिका त्यही हो, इन्सर्टमा जानुहोस्, वर्ड आर्टमा जानुहोस् र यहाँ लेख्नुहोस् एड्रेस। पाँच। अब एड्रेस लेखिसकेपछि यसलाई अब फेरि फर्मेटमा भएको टेक्स्ट इफेक्टमा गएर हामी के गर्छौँ, यसलाई मुनिबाट घुमाउँछौँ र यसलाई चाहिँ अब माथिबाट, यहाँबाट माथिबाट यसरी घुमाउनुहोस्, माथि माथि लानुहोस्, ट्याक्कै यो मुनिको सेप स्टाइल हेर्दै जानुहोस् र यति गरेपछि यसलाई यो लाइनबाट बोकेर, यहाँ बिचबाट कहिले पनि बोकिँदैन, यो लाइनमा क्लिक गर्नुहोस् र यो लाइनबाट बोकेर लानुहोस्। अब अलिकति मिलेन भने यहाँबाट अलिकति डाउन झार्नुहोस्। ओके, र यो पहेँलो कलर पनि आवश्यकता अनुसार छान्न सक्नुहुन्छ, के कस्तो भन्ने कुरा मिलाउन सक्नुहुन्छ। ओके, मैले यतिको राखेँ र यसलाई पनि कलर हाल्न चाहे यहाँबाट पनि हाल्न सक्नुहुन्छ। टेक्स्ट फिलमा गएर व्हाइट कलर छान्नुहोस् र बाहिरको आउटलाइनमा गएर पनि यसलाई के गर्नुहोस्, व्हाइट कलर छान्नुहोस्। अब माथिको टेक्स्टलाई पनि त्यही गर्न सक्नुहुन्छ। यसलाई लाइनमा क्लिक गर्नुहोस्। यहाँ लाइनमा क्लिक गरिसकेपछि फर्मेटको टेक्स्ट आउटलाइन भनेको वरिपरिको लाइनमा गएर यसलाई पनि व्हाइट छानिदिनुहोस्। अलिकति अक्षर बोल्ड भयो। अब मुनि यस्तो खालको चिन्ह ल्याउनु छ भने पनि इन्सर्टको सेपमा गएर के गर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, यो वाला छान्नुहोस्। यो छानेपछि कोर्नुहोस् र अब कोरिसकेपछि यहाँबाट यो अलिकति पहेँलोबाट यता तान्यो भने यो भित्रको भाग बढ्छ। यसलाई मैले अलिकति बढाएँ र घटाइदिएँ। यसलाई मैले अलिकति बढाएँ र यहाँबाट अलिकति बढाइदिनुहोस् र मैले अलिकति यसलाई सानो बनाइदिएँ। यति गरेपछि अब यस्तरी लेख्नको लागि फेरि त्यही हो, इन्सर्टको कहाँ जानु पर्यो, हामी वर्ड आर्टमा जाने र यहाँ लेखेर राख्ने। र यसलाई पनि यति लेखिसकेपछि यसलाई अलिकति साइज सानो बनाऊ, होममा गएर अक्षरको साइज के गरौँ, अलिकति घटाइदिउँ यहाँ भित्र अट्ने गरी र यसलाई बोकेर के गर्नुहोस्, यहाँ राख्नुहोस् बिचमा। अब यसलाई पनि अघिको जस्तै के गर्नु पर्यो, फर्मेटको टेक्स्ट फिलमा गएर व्हाइट कलर पर्यो, आउटलाइनमा गएर पनि व्हाइट कलर। अलिकति यति गरेपछि मोटो भयो, हाम्रो टेक्स्ट बोल्ड भयो।
अब यति बनिसकेपछि लास्टमा हामीले यसलाई ग्रुप गर्नुपर्ने हुन्छ। भन्न खोजेको यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बोकेर लानु पर्यो भने एकैचोटि सर्दैन, छुट्टा छुट्टै भएर सर्यो। जब हामी यसलाई ग्रुप गर्छौँ, ग्रुप गरिसकेपछि हामी यसलाई एकैचोटि सार्न सक्छौँ। ग्रुप गर्नको लागि तपाईँ होम मेन्युभित्र रहेको यो सिलेक्टमा जानुहोस् र सिलेक्टमा गइसकेपछि यहाँबाट सिलेक्ट अब्जेक्ट छान्नुहोस्। बुझ्नुभयो नि के छान्नुहोस्? Select object. Select object छानिसकेपछि यसलाई बाहिरबाट अलिक ठुलो एरिया राखेर यसरी बाहिरबाट सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि यसकै पोइन्टको अगाडि खाली ठाउँमा क्लिक गर्नु, राइट क्लिक गर्नु भने हराउँछ यो पोइन्टहरू। त्यही भएर यसकै अगाडि यस्तो चिन्ह आएपछि राइट क्लिक गर्नुहोस्। यस्तो हरायो भने फेरि हामीले के गर्नुपर्ने हुन्छ, सिलेक्टको सिलेक्ट अब्जेक्टमा गएर फेरि सिलेक्ट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि राइट क्लिक गर्नुहोस्, फेरि हरायो, फेरि त्यही गरौँ, सिलेक्टको सिलेक्ट अब्जेक्टमा जानुहोस्, यहाँ सिलेक्ट गर्नुहोस् र कुनै एउटा यस्तो पोइन्टको अगाडि राइट क्लिक गर्नुहोस्, ग्रुपमा जानुहोस् र ग्रुपमा क्लिक गर्नुहोस्। यति भइसकेपछि हाम्रो के हो, सेप चाहिँ ग्रुप भयो। ग्रुप गरिसकेपछि हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलै यसलाई बोकेर लान सकिन्छ। ठिक छ, कन्ट्रोल थिचिराख्नुहोस् र क्लिक गरेर यसलाई धेरै पनि बनाउन सकिन्छ। ओके, यति भइसकेपछि अब सबैभन्दा पहिला यो लोगो पनि प्र्याक्टिस गर्नुहोस्। यो प्र्याक्टिस गरिसकेपछि मात्र अब हामी यहाँ जान्छौँ है त। अब यदि तपाईँले माथिको सबै कुराहरू प्र्याक्टिस गरिसक्नुभयो भने अब हामी यस्तो खालको इक्वेसन कसरी हाल्ने भन्ने कुरा सिक्न गइरहेको छौँ। यो चाहिँ विशेष गरी म्याथको क्वेसनहरू बनाउनको लागि, म्याथमेटिकल प्रब्लम सल्भिङको लागि चाहिँ प्रयोग गरिन्छ। अब इक्वेसन हाल्नको लागि तपाईँ इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि यहाँ इक्वेसनमा क्लिक गर्नुहोस्, अर्थात् किबोर्डबाट अल्टसँग के गर्दा नि हुन्छ, इक्वल टु थिच्दा नि हुन्छ। मैले इक्वेसनमा क्लिक गरिदिएँ र इक्वेसनमा क्लिक गरिसकेपछि यहाँ डिजाइन मेन्युभित्र विभिन्न इक्वेसनहरू जस्तै फ्र्याक्सन हाल्नु छ। अब सुरुमा हामीले यो बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला एउटा ब्र्याकेट हाल्नु पर्यो। भनेको ब्र्याकेट कहाँ छ, यहाँनिर ब्र्याकेट छ र ब्र्याकेट कुन खालको चाहियो हामीलाई, यो खालको चाहियो, यहाँ क्लिक गरिदिएँ भयो। अब यहाँ ब्र्याकेट हालिसकेपछि फेरि यो बिचको यो बक्समा क्लिक गर्नुहोस् र क्लिक गरेपछि यसलाई तलमाथि फ्र्याक्सन गरेको छ भनेको फ्र्याक्सनमा जानुहोस्। फ्र्याक्सनमा गइसकेपछि यसलाई दुई भागमा बाँड्नुहोस्। अब माथिल्लोलाई फेरि स्क्रिप्ट स्क्वायरमा लेख्नु छ भने फेरि माथिल्लो बक्सलाई मात्र क्लिक गर्नुहोस् र स्क्रिप्टमा गएर यो वाला छान्नुहोस् स्क्वायरमा। ठिक छ, मुनिकोलाई पनि त्यही गर्नुहोस्, स्क्रिप्टमा जानुहोस्, यो हाल्नुहोस्। अब यति गरिसकेपछि फेरि होल स्क्वायर दिएको छ भनेको यो दुईटालाई सिलेक्ट गर्नुहोस् र स्क्रिप्टमा गएर के गर्नुहोस्, अब होल स्क्वायरबाट राख्नुहोस्। आयो यहाँ। अब यहाँ लेख्नुहोस् एक्स लेख्नुहोस्, यहाँ के लेख्नुहोस् 2 टाइप गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ के गर्नुहोस् वाई र यहाँ के हो 2, यहाँ पनि फेरि 2। ठिक छ, यसरी। अब यति गरेपछि यहाँनिर क्लिक गर्नुहोस् र के लेख्नु पर्नेछ प्लस 1 हैन, फेरि प्लस। अब फेरि हामीले यही वाला ब्र्याकेट ल्याउँछ भनेको अघिकै ठाउँमा जानु पर्यो, हामीले यहीँबाट हामीले यसरी हाल्न सकिन्छ। तरिका त्यही हो, यहाँबाट तपाईँ यसरी फ्र्याक्सन गर्नुहोस्, फेरि अब माथिल्लोलाई के गर्नुहुन्छ स्क्रिप्ट गर्नुहुन्छ, एवं तरिकाले सबै हाल्न सक्नुहुन्छ है त। एवं तरिकाले यसरी सबै हाल्नुहोस् है त। अब यस्तै गरी यहाँबाट इन्टर हानेर अर्को नम्बरमा के गर्न सकिन्छ, अर्को यो खालको इक्वेसन हाल्न पनि त्यही हो, तरिका त्यही हो। कहाँ जानु पर्यो, हामी इन्सर्टको इक्वेसनमा जानु पर्यो। इक्वेसनमा गइसकेपछि अब यस्तो खालको स्क्रिप्टहरू, सरी रेडिकल यहाँ छ, यहाँनिर गएर रुटहरू हाल्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ रुट हाल्नुभन्दा अगाडि त्यसलाई फ्र्याक्सन गर्नुपर्ने हुन्छ हैन, तलमाथि राख्नको लागि सुरुमा फ्र्याक्सनमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस् र माथिल्लो बक्समा क्लिक गरेर यहाँबाट आवश्यकता अनुसार रुट अन्डर हाल्नुहोस्, रुट हाल्नुहोस् यहाँ है। मुनि पनि त्यही गर्नुहोस्। यहाँ विभिन्न खालको स्टाइलहरू छ, यहाँ तपाईँ यहाँबाट छान्न सक्नुहुन्छ है त, बुझ्नुभयो। जस्तै मैले यो छाने, यहाँबाट फेरि अब यहाँ क्लिक गर्न सकिहाल्नुहुन्छ। तरिका त्यही हो, सुरुमा फ्र्याक्सन हाल्नु छ भने फ्र्याक्सन हालिदिने, यहाँनिर यो हाल्नु छ। ओके, एवं तरिकाले तपाईँले यो सबै कुराहरू सल्भ गर्नुहोस् र यदि कुनै कन्फ्युजन भएको खण्डमा कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। र आज हामीले के के कुरा गर्न सक्यौँ भन्दाखेरि टेबल हाल्न जानियो र टेबल हालिसकेपछि के दुईटा मेन्यु डिजाइन र लेआउट खुल्छ र लेआउटको इरेजरबाट हामी यसलाई हटाउन सक्छौँ, अर्थात् यसलाई यस्तरी सिलेक्ट गरेर राइट क्लिक मर्ज गरेर पनि त्यहाँ बिचको लाइनहरू हटाउन सक्छौँ भन्ने कुरा सिक्यौँ। र पिक्चर हालिसकेपछि एउटा फर्मेट मेन्यु खुल्छ र त्यहाँबाट यसलाई इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। र एवं तरिकाले सेपका कुराहरू सिकियो, जानियो अवश्य पनि आशा गर्छु, र इक्वेसनका कुराहरू पनि जानियो। आशा गर्छु तपाईहरुले मेरो भिडियो हेरिसकेपछि अवश्य पनि माइक्रोसफ्ट वर्डभित्र रहेको इन्सर्ट मेन्युको बारेमा कम्प्लिट जानकारी पाउनुभयो होला भन्ने विश्वास राखेको छु। यदि तपाईलाई भिडियो हेर्ने क्रममा केही समस्या भएको खण्डमा कृपया मेरो डिस्क्रिप्सनमा भएको कन्ट्याक्ट डिटेल्समा गएर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you, thanks for watching my video. Please don't forget to subscribe my channel. Thank you very much.